यो सब मलाई केही पनि थाहा थिएन, तर इन्जिनियरहरूलाई त थाहा थियो नि गाँठे। कालो पत्रमा पार्किङ गर्न पाइँदैन, बेसमेन्ट बनाएको ठाउँमा रेस्टुरेन्ट गर्न पाइँदैन भन्ने थाहा थियो कि थाहा थिएन त? तर यति गर्नको लागि बालेन शाह नै आउनु पर्यो त्यहाँ। किन बालेन शाह त इन्जिनियर रहेछ नि त केटो, उसलाई अब उसले पढेको हुन्छ कसरी। म त बागबजारको सडक चाहिँ पिच गरेपछि मलाई यति आनन्द लाग्यो, ओहो भन्ने लाग्यो। एक दिन बागबजारको सडक पिच भइसकेपछि त देख्छु अचानक त्यहाँ त मोटरसाइकल मात्रै पार्किङ छन्, गाडी ट्याक्सीहरू मात्रै छन्। के हो यस्तो? अब थाहा थिएन मलाई, यहाँ यसरी पिच गर्न पाइँदैन भन्ने पनि थाहा थिएन, बेसमेन्ट हुन्छ भन्ने पनि थाहा थिएन, केही पनि थाहा थिएन मलाई। भरे त त्यहाँ त बालेन शाह आउने बित्तिकै सबभन्दा पहिला त्यही गरिदियो, सडक मिचेर गर्ने। यो अल्फाबिटा सडक सबैभन्दा मोडर्न व्यवसाय गर्ने मान्छे हो नि त्यो अल्फाबिटा भन्ने। यहीँ भएको भए क्षमा चाहनु होला, फेरि त्यो थाहा पनि पाइँदैन को साथी कहाँ आइरहेको हुन्छ भनेर। अब अल्फाबिटाले सडकमा ल्याएर चाहिँ औषधिको पसल राखिदिएको छ। बालेन शाह गयो डोजर लिएर, डोजर लिएर गएपछि त्यहाँ अनभन भयो, तपाईँले देख्नु भएको छ। तर पढे लेखेको तुरुन्त उहाँले बुझिहाल्नुभयो, यो मेरो नै गल्ती हो भन्नुभयो, कथाको अन्त्य भयो। अब हाम्रो भद्रा घले त्यत्रो मन्त्री भइसकेको मान्छे होइन, उहाँले 3 रो पनि त्यहाँ अकुपाई गरेर अब चलाउँदाखेरि त बच्चा के बाल के भनेर गर्नुभएको थियो। त्यसकारण यति गाह्रो ठाउँमा हामीहरू छौँ, यति गाह्रो ठाउँमा हामीहरू छौँ कि एकदमै गाह्रो छ।